दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। सरकारले जेनजी सहित परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले जेनजी सहित परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न जेनजी सहित परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिए। बैठकले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओम बहादुर खड्कालाई बढुवा गर्ने निर्णय गरेको छ भने पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउन सम्बन्धित आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता खरेलले बताए। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको स्थान हद फुकुवा भएको छ। सोमबार भदौ 23 र 24 गते घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगले उनलाई तोकेको स्थान हद फुकुवा गरेको हो। यसअघि उनलाई असोज 12 गते विदेश जान र अनुमति बिना काठमाडौँ उपत्यका छाड्न रोक लगाइएको थियो। आयोगले विज्ञप्ति जारी गर्दै ओलीसँग आइतबार सोधपुछ लगायत बुझ्ने कार्य सम्पन्न भइसकेको समेत उल्लेख गरेको छ। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनको औचित्य गत मङ्सिर 15 गते नै स्वत समाप्त भइसकेको भन्दै तल्ला कमिटीहरूलाई परिपत्र गरेको छ। मङ्सिर 15 गते बसेको केन्द्रीय कार्य समिति बैठकले महाधिवेशनको कार्यतालिका सर्वसम्मत पारित गरेकोले सोही दिनदेखि नै विशेष महाधिवेशनको औचित्य सकिएको भन्दै निर्वाचनमा केन्द्रित हुन प्रदेश, जिल्ला, प्रतिनिधि सभा क्षेत्र, प्रदेश सभा क्षेत्र, पालिका, ओडाहरूका लागि परिपत्र गरेको हो। परिपत्रमा पार्टीको 15औं महाधिवेशन आउँदो वैशाख 28, 29, 30 र 31 गते गर्ने तय भएको भन्दै सोही अनुसारको महाधिवेशन कार्यतालिका पठाइएको छ। परिपत्रमा निर्वाचनमा केन्द्रित हुन निर्देशन समेत दिइएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले देशभर उम्मेद्वार सिफारिस गर्ने प्रक्रिया तीव्र पारेको छ। पार्टी केन्द्रको निर्देशन अनुसार जिल्ला र निर्वाचन क्षेत्रीय कमिटीहरूले उम्मेद्वार सिफारिस गरिरहेका छन्। सिफारिसको क्रममा कतिपय जिल्लाबाट एकल नाम पठाइएको छ भने केही जिल्लाबाट एकभन्दा बढी आकांक्षीको नाम सिफारिस गरिएको छ। केही जिल्लाले सबै इच्छुक उम्मेद्वारको नाम समेत केन्द्रमा पठाएका छन्। निर्वाचनका लागि एमालेका शीर्ष नेतासहित 24 नेता एकल उम्मेद्वार सिफारिस भएका छन्। आसन्न निर्वाचनलाई लक्षित गर्दै राजनीतिक प्रभाव विस्तारमा जोड दिइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले सोमबार काठमाडौँमा बृहत राजनीतिक संयोजन घोषणा सभा आयोजना गरेको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व थारू हट थारू वान अभियन्ता र राष्ट्रिय स्वतन्त्र पार्टी बीच संयोजना घोषणा भएको हो। संयोजनाले तराई मधेस विशेष गरी थारू समुदायको बलियता रहेको क्षेत्रमा रास्वपा पडक बलियो बनाउने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजले पनि जबरजस्ती गर्न खोजे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। अमेरिकी सेनाको कारबाहीमा राष्ट्रपति निकोलस मादुरो पक्राउ परेपछि ट्रम्पले यस्तो धम्की दिएका हुन्। यसैबीच अन्तरिम राष्ट्रपति डेल्सी अमेरिकासँग साझा विकासका लागि सहकार्य प्रस्ताव गरेकी छिन्। ट्रम्पले भेनेजुएलामा थप सैन्य प्रहार हुन सक्ने चेतावनी दिएपछि यस्तो प्रतिक्रिया आएको हो। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय खेलकुद परिषदको स्वीकृति बिना नै अग्रिम निर्वाचन प्रक्रिया अघि बढाएपछि विरोध सुरु भएको छ। राष्ट्रिय खेलकुद परिषदमा एन्फा निर्वाचनको विरोधमा उपाध्यक्ष विराट जङ शाही, रूपेश अधिकारी लगायतले छुट्टा छुट्टै निवेदन दिएका छन्। पुस 16 गते बसेको एन्फा कार्य समिति बैठकले बहुमतको निर्णय भन्दै माघ 28 गते झापामा साधारण सभा र निर्वाचन गर्ने निर्णय गरेको थियो। र भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकप 2026 को ट्रफी नेपाल आइपुगेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले टी20 विश्वकपको ट्रफी नेपाल आउनु देशका लागि गौरवपूर्ण क्षण भएको बताएका छन्। राष्ट्रपति भवन शीतल निवासमा सोमबार आयोजित विश्वकप ट्रफी सार्वजनिकरण समारोहलाई सम्बोधन गर्दै उनले सो धारणा व्यक्त गरेका हुन्। आगामी फेब्रुअरी 7 तारिकदेखि सञ्चालन हुने विश्वकप क्रिकेट प्रतियोगिताको ट्रफी बुधबारसम्म नेपालमै रहनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी।
नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.